कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
आजभोलि टनेलभित्र लटरम्म फलिरहेका गोलभेडा टिप्नलाई भ्याइ नभ्याइ छ नागदह छेउमा रहेको माली गाउँकी कल्पना भुजेललाई। कल्पनाको खेतबारीमा जतासुकै लहरिएर रातम्मै पाकिरहेका गोलभेडाहरू हेर्दै आकर्षक र टिपेर खाइहालौँ जस्तो देखिन्छन् भने टनेलभन्दा बाहिरको खेतबारीमा मखमली फूलहरू पनि तिहार आए जसरी नै ढकमक्क फुलिरहेका छन्। तिनै फूलबाट उनिएका मालाहरू घरको दलानमा लस्करै झुन्ड्याइएका छन्। यो दृश्य हो ललितपुर महानगरपालिका वडा नम्बर 24 माली गाउँको हो। आजको कार्यक्रममा हामी यिनै काममा तल्लीन रहेकी उनै मेहनती कृषक कल्पना भुजेलले विगत 2072 सालबाट खेती गर्दै आउनुभएको व्यावसायिक तरकारी र फूल खेतीको उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। सर्लाही जन्मघर भएकी कल्पनाको विवाह भोजपुरमा भए पनि कर्मथलो भने ललितपुर रहेको छ। ललितपुरको पाटनमा डेरा लिई बसेकी कल्पना भुजेल सुरुका दिनहरूमा ललितपुरकै कुनै एक क्यान्टिनमा काम गर्नुहुन्थ्यो। महिनाको अन्त्यमा पाएको 10-12 हजारको तलबले पारिवारिक खर्चलाई धान्न मुस्किल हुन्थ्यो। कम आय स्रोत र सधैँभरि अर्काको काम गर्नुभन्दा थोरै लगानी र ऋणपान गरेर भए पनि म आफै स्वतन्त्र व्यवसाय गर्छु भन्ने सोच मनमा आएपछि र आफ्नो भाइले गरिरहेको तरकारी खेतीका साथै भाइकै निर्देशनबाट प्रभावित र उत्साहित भई तरकारी खेतीमा रमाउन पुग्नुभएकी कल्पना अहिले ललितपुर महानगरपालिकाको वडा नम्बर 24 माली गाउँमा 5 रोपनी जग्गालाई भाडामा लिएर व्यावसायिक तरकारी र मखमली फूलको पनि खेती गर्दै आउनु भएको छ।
मेरो माइती सर्लाही हो, मेरो श्रीमानको घर भोजपुर। जस हामी पहिल्यैदेखि हामी यतै थियौँ। मेरो बुवाहरूले पहिला यहीँ कारखाना गर्नुहुन्थ्यो, अनि यतै बस्न थालेको थुप्रो भयो। जस म 16-17 वर्षदेखि काठमाडौँ बसेँ। परिवारमा अहिले म र बाबु छौँ, अनि एकजना काम गर्ने दाइ हुनुहुन्छ, नानी बाहिर छ। हम खेती गर्न थालेको चाहिँ 2072 सालदेखि हो होइन। अब अहिले 9 वर्ष पुरा कम्प्लिट भयो। मैले चाहिँ यो अब त किन कसरी रोजेँ भन्नुहुन्छ भने चाहिँ मेरो भाइले गर्थ्यो पहिला, गर्दै पनि छ अहिले पनि। उसले चाहिँ यहाँ थानकोट चेकपोस्टनिर गर्छ। अनि मैले चाहिँ उहाँबाटै जस म पनि यही गर्छु। अब पहिला त यतिकै रुममा बस्थेँ, सानोतिनो जब गर्थेँ पार्ट टाइम होइन। अनि अब अर्काको जब गर्नुभन्दा होइन बरु आफै केही एउटा सानोतिनो जे जस्तो भयो नि आफै व्यवसाय गरौँ भनेर मैले यहाँ यो व्यवसाय अपनाएको हुँ। मलाई अब सन्तुष्टि त सन्तुष्टि नै छु, सबै ठिकै छ होइन। अब खेतीहरू पनि अहिलेसम्म गरे अनुसारको राम्रै भइरहेछ हजुरको, नराम्रो त भएको छैन। अब त्यही हो, बजारको भाउ चाहिँ अलिक डमाडोल हुन्छ होइन, त्यसमा चाहिँ अलिक गाह्रो छ। अरू आत्मनिर्भरमै छु। अब यसले नै अब छोराछोरी पढाइ लेखाइ खाइ होइन, जे होस् चलिरहेछ। घर खर्च यता उता अब सबै भाडासाडा तिर्न यताउति चलिरहेछ। मेरो चाहिँ 5 रोपनी चान्चुन छ। जस अब 4 रोपनीमा चाहिँ अब बसोबास होइन, यही खेती छु। अनि अलि वेस्ट जग्गाहरू तलमुनि पनि छ, त्यसमा चाहिँ यस्तै फुलहरू लगाएको छु, फुलहरू यस्तै मकै सकै अरू अरू बाली छ। 4 रोपनीमा चाहिँ हजुरको टमाटर छ होइन, 16वटा टनेलो छ मेरो। मैले अब गर्न चाहिँ कसरी सिकेँ भन्नुहुन्छ भने अब मैले त भाइले गरेकोदेखिबाट हो। अनि अब कुन हिसाबले गर्ने भनेर भाइसँग गएर यसो सल्लाह गऱ्यौँ, मामा बहिनीहरू हामी सबैजना सल्लाह गऱ्यौँ लियौँ।
अनि अब भाइले यसो यसो गरी गर्नु भनेर भन्यो, जे होस् आइडिया उसले गरेको उसले भनिदियो। अनि त्यही भनेको कै आधारमा उसले जे भनेको छ त्यही आधारमा चाहिँ अनि मैले पनि आएर सुरुवात गरेको हुँ होइन। क्यान्टिनमा भन्नु हजुरको यस्तै चियाहरू नास्ताहरू बनाउने अफिसमा गरेको थिएँ। त्यतिखेर तलब त त्यही 10-12 हजार हुन्थ्यो होइन। अनि म रुममै बस्थेँ पहिला, यहीँ पाटन रुममा बस्थेँ। अनि पछि अब भाइले गरेको देख्दाखेरि मलाई पनि अब गर्न उत्साह मिल्यो होइन। म नि अब सानोतिनो जे जस अब ऋणतान गरेर भए पनि बरु आफ्नो सानोतिनो भए पनि आफ्नै व्यवसाय चलाउँछु भन्ने हिसाबमा चाहिँ अनि म यसमा लागि परेको। अब भाडा चाहिँ भन्नुपर्दा हाम्रो यहाँ 10-11 रोपनीको ढिक हो, जे होस् त्यति छ। त्यतिमा उहाँ बहिनीहरूले र मैले आदि गर्छौँ। मेरो 5 रोपनी चान्चुन छ, बहिनीहरूको अलि बढी छ। अनि अब मैले चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ त्यही 70-80 हजार तिर्छु। हजुर, वार्षिक 80,000 तिर्छु। अनि प्लस बहिनीहरूले गर्दाखेरि अनि उहाँहरूले मिलाएर तिर्नुहुन्छ। फुल पनि लाएको छु, अघि भर्खर उनिसकेँ। फुल यही हो मखमली। अब अहिले सिजनै यही हो, यसको निकाल्ने चाहिँ व्यापारीहरू यतै आउनुहुन्छ किन्नलाई, अनि यतैबाट पठाउँछौँ। मैले त खासै पहिला त गरेको थिइनँ, अब यताउतिर पोतिर गरेको देखेको भएर अब म नि यसो अलिअलि त्यो खाली भएको ओष्टी जग्गामा लगाइदिएको थिएँ। यो कहिले अब 10 रुपियाँ नि कटाउन गाह्रो पर्छ, कहिले 20 रुपियाँ पनि पर्छ, कहिले 30 रुपियाँ नि पर्छ। नउनेको त बेचेको छैन, जस उनेरै माला उनेरै हो। हाम्रो यो यहीँ आउनुहुन्छ व्यापारीहरू, जस बजार चाहिँ पठाएको छैन।
व्यावसायिक तरकारी खेती गरिरहनु भएको कल्पनाले चैत्र वैशाख महिनादेखि मङ्सिरसम्म यहीँ गोलभेडा खेती र बाँकी रहेका महिनाहरूमा सागपात लगायतका अन्य तरकारी खेतीहरू गर्ने गर्नुहुन्छ।
मक्सिरसम्म हुन्छ। त्यसपछि हरियो परियो साग होइन, रायो साग, धनियाँ, चम्सुर, पालुङ यस्तै हुन्छ। सिजनमा त यसै भइहाल्यो होइन, सिजनमा त त्यो भइ नै हाल्छ। अफ सिजनमा निकाल चाहिँ अलि भाउ पाइन्छ, तर अब हाम्रो यहाँ चाहिँ अलि नहुँदो रहेछ। प्रयास चाहिँ गरेको तर अलि हुँदो रहेनछ। सिजनमा चाहिँ हुन्छ। यस्तै त हो नि। अब भनौँ अब अहिले गोलभेडाको सिजन छ, अब अरूको हरियो परियोको सिजन छैन होइन। अब भोलि पर्सि जाडो महिनामा हरियो परियोको सिजन हुन्छ, गोलभेडा हुँदैन। त्यतिखेर गोलभेडाको सिजन त्यतिखेर निकाल्न सक्यो भने हुन्छ। यस्तै हो।
व्यावसायिक गोलभेडा खेती गर्दा गरिने प्रत्येक कामहरू कसरी गर्ने र कतिबेला गर्ने त्यस सम्बन्धीको कुनै औपचारिक तालिम नलिए पनि उहाँलाई यस सम्बन्धीका धेरै ज्ञान र सिपहरूको बारेमा जानकारी रहेको छ।
पहिला सुरुमा अब हामीले बिउ राख्नको लागि चाहिँ अब जोस अब बिउ ल्याउने, अनि अब यस्तै कोकोपिट अब पहिला त हामीले त माटोमा नि राखेको हौँ होइन, जमिनमै राखेका हौँ। पछि पछि चाहिँ अब यो कोकोपिटमा राख्ने सिस्टम आयो। अनि त्यहाँबाट अब कोकोपिट ल्याउँछौँ, अनि अब त्यसमा नर्सरी बनाउँछौँ होइन, नर्सरी बनाउँछौँ, रेडी पार्छौँ, कोकोपिट ल्याउँछौँ, अनि अब बिउहरू बिउ बिजनहरू तयार पार्छौँ, अनि अब बिउ राख्छौँ भनौँ त राखेर अनि अब बिउ हजुरको एक त्यो जे होस् अब सिजनमा त अलिक छिटै उम्रिन्छ, कहिले अब पुरा सबै राखे जति उम्रिँदैन, फेरि दोहोऱ्याएर पनि राख्नुपर्ने हुन्छ। अनि राख्दाखेरि चाहिँ हजुरको अब त्यस्तै अब त्यसलाई पनि बिउलाई पनि उमार्नलाई अलिक गाह्रै छ। अनि त्यसमा नि अब कहिले त्यो त्यतिकै त्यो कुहिने होइन, बोटमै मर्ने हुन्छ। अनि त्यसमा पनि अब त्यो औषधिहरू सबै कुरो मिलाएर राख्छु। अनि अब राखेर जस एक महिना राखेपदेखिको एक महिनामा चाहिँ जस तयार हुन्छ बिउ। अनि त्यहाँपछि अब भनौँ न अब ठाउँ तयार पारेर सबै रेडी पारेर जे होस् एक महिना, महिना दिनदेखि जे होस् 22 दिनदेखि महिना दिनभित्रमा चाहिँ रोप्छौँ। अनि त्यो रोपिसकेपछि चाहिँ हजुरको अब त्यस्तै अब डोरीहरू लाउने काम हुन्छ होइन, मुन्टाहरू झिक्ने, अनि अब कटिङहरू गर्ने हुन्छ, अनि अब त्यस्तै दबाईहरू युज गर्नुपर्ने हुन्छ। मैले त उहाँ भाइबाटै गएर सिकेको, बिउ बेर्ना राख्ने बेला उहीँ गएको, उसले जसरी यस्तो इस्टिमेटले गर्नु भन्यो त्यही अनुसारले गरेको हो।
मैले कुनै तालिम लिएको छैन। मेरो यो यसपालिको चाहिँ सिर्जना, हजुर, सर्वसिट सिर्जना। जस सुरुदेखि नै अहिलेसम्म मैले यही दुई जातको लगाएको छु। पहिला सम्झना लगाएको थिएँ, त्यहाँपछि चाहिँ यो सिर्जनै हो मैले लगाएको। अरूबाट चाहिँ यसो एक दुईवटा टडेलामा लगाउनु त लगाएको थिएँ, ट्राई गरेको थिएँ, फल्न नि फल्यो, तर त्यो खासै बजार त्यसले पाएन, अनि त्यो चाहिँ मैले छोडिदिएँ। अनि यही दुईवटा चाहिँ लगाइरहेको छु अहिलेसम्म।
गोलभेडा खेती गरिरहँदा विभिन्न किसिमका समस्याहरू भने अवश्य आउने गर्छन्। यो खेतीमा आउने समस्याहरूको बारेमा उहाँ यसरी बताउनुहुन्छ।
समस्या धेरै आउँछ। अब बिरुवा लाएपछि होइन, अब कहिले किराको समस्या आउँछ, कहिले डढुवाको समस्या आउँछ। त्यसलाई अब हेर्ने, कस्तो रोग लागेको छ त्यसको अब भनौँ यस्तो रोग लागेको छ भनेर भन्ने, अनि उहाँ गएर अब हामीले त्यो भनौँ दबाईहरू लिँदाखेरि अनि यो यो रोग लागेको छ होइन बिरुवालाई, अनि अब कुन विषादी चलाउने भनेर भन्छौँ, अनि उहाँहरूले त्यही अनुसारको दिनुहुन्छ। यो बिरुवालाई यो रोग लागेको छ भनेर भन्नु हामीले भन्ने, अनि उहाँहरूले दिनुहुन्छ, अनि त्यही औषधि ल्याएर स्प्रे गर्ने, अनि कन्ट्रोलमा आउँछ।
असार महिनादेखि हालसम्म लगभग 1-1.5 टन गोलभेडा बिक्री गरिरहँदा बिक्रीको लागि खास समस्या नभए पनि बजारको मूल्यमा आएको उतार चढावले भने राम्रो मूल्य लिन नसकेकोमा उहाँ गुनासो पोख्नुहुन्छ।
बजार त यस्तै हो, डमाडोलै छ, हेर्नु न, बजार त ठेगानै हुन्न। मैले हाई रेट भनेको 80सम्म लिएँ होलसेल टमाटरको, हजुर त्यतिसम्म लिएँ यो वर्षमा, यो वर्षको कुरा गर्दा। केजीको भने मैले, केजीको भने अब क्रेटमा चाहिँ हजुरको मैले जस 35-40सम्म पठाएँ दिन बिराएर अस्ति अस्ति क्यारेट, हजुर क्यारेट। बजार पनि पठाउँदा नि राम्रै छ, राम्रै छ। उहाँहरूले नि अब कसरी बजार व्यवस्था चलेको छ त्यही रेटले हामीले पाउँछौँ। अनि अरू त त्यस्तै हो, ठिकै छ। बेच्नलाई त्यस्तो समस्या छैन। उहाँहरूले जस हामीले अब आज टिपाउने भनेपछि टिपाउने, ठक्क काँटा गर्ने, अनि उहाँहरूले गाडी पठाइदिनुहुन्छ, आउनुहुन्छ, लिएर जानुहुन्छ। हजुर, कालीमाटी दिन्छु व्यापारीलाई, उहाँहरूले कता कता सप्लाई गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन। फल्न जेठदेखिबाट बजार पठाएको चाहिँ असारको 1 गतेबाट पठाएको। केजी चाहिँ मैले हजुरको यतिखेर सुरुदेखि अहिलेसम्म भनौँ, अब यता घर अलिअलि यसो कात्रा कुत्रो बेचेको बाहेक मैले 1000 पठाएँ होला। हजुर, 1000 केजी गयो। जे होस् हुन्छ, राम्रै छ। मेन अलिकति त्यही बजारको भाउले चाहिँ त्यस्तै हुन्छ, त्यसमा अलिकति गुनासो छ, अरू त त्यस्तो गुनासो खासै छैन।
आफू जस्ता व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूको लागि राज्यका निकायहरूबाट कृषिजन्य वस्तुहरू जस्तै मलखाद, बिउ बिजन, प्लास्टिक, विषादी आदिमा सुविधा दिए राम्रो हुने कृषक भुजेल बताउनुहुन्छ।
अब यस्तै बिउ बिछन राख्ने बेलामा भनौँ न, अब हाम्रो त अब सिजन रोप्ने बेला हुन्छ, अब कति क्षति हुन्छ होइन। अब त्यसमा अब मलको समस्या छ होइन, अब बिउ बिछनको समस्या हुन्छ, भनेको टाइममा पाइन्न होइन, अब मलहरू भनेको टाइममा पाइन्न, अब दबाईहरू पनि त्यस्तै अब भनेको टाइममा पाइन्न, बिउ बिछन अब हर कुरा प्लास्टिकदेखि लिएर हर कुराको समस्या हुन्छ। त्यस्तो चाहिँ व्यवस्था गर्दै हुन्थ्यो भन्ने लाग्छ। अब त्यो चाहिँ अब अहिलेसम्म भएको पनि छैन होइन। त्यो त हुन्छ नै, असिनाले हान्छ, प्लास्टिकहरू उडाउँछ, क्षति हुन्छ धेरै। अब त्यसको लागि चाहिँ उहाँहरूले जस केही एउटा व्यवस्था गरिदिएदेखि होइन, धेरै थोरै गरिदिनु भए त झन् धेरै राम्रो हुन्थ्यो। अब गर्न त गरेको धेरै प्रोसेसहरूमा जान पर्ने, अनि मलाई त्यो प्रोसेसमा जानुभन्दा अब एकतिर कामको लस भयो, एकतिर अब त्यता दौडधुप गर्न त गरेको, ट्राई गरेको, तर अनि सम्भव भएन। जति छ जे छ आफ्नै हिसाबले गर्ने होइन, यतिमै सन्तुष्ट मान्ने।
आगामी दिनमा यो व्यवसायलाई नै अझ विस्तार गर्दै लैजाने सोच राख्नुभएको कृषक भुजेलले तरकारी र फूल खेतीबाट भएको आम्दानीले छोराछोरीको पढाइ लेखाइ, घर खर्च, कामदारलाई दिने खर्चका साथै आफू आत्मनिर्भर बन्न पाएकोमा खुसी र सन्तुष्टि व्यक्त गर्नुहुन्छ। साथै यो कार्यक्रम हेरिरहने आम दर्शकहरूलाई पनि आफू जस्तै व्यवसायी बनी आत्मनिर्भर बन्नको लागि आग्रह गर्नुहुन्छ।
सोचमा चाहिँ आउँछ अब योभन्दा अलि बढाएर गरौँ होइन, अलि थपेर गरौँ। अब यसमै झन् अब अहिले सानो 5 रुपियाँ गरेको छु भने अब केही कतैबाट एउटा केही सपोर्ट पाएको खण्डमा चाहिँ अझ बढाएर गरौँ भन्ने सोच चाहिँ छ मेरो अझै। जे होस् मैले सुरुदेखि लास्टसम्म त्यही 5-6 लाख हो टमाटरबाट मात्रै, अरू फाल्टु अरू चाहिँ फाल्टै त्यो हिसाब गर्दिनँ। जस मैले टमाटर मात्रैबाट चाहिँ त्यति बचत अब हुन्छ धेरै थोरै, अब यति नै त हुँदैन, अब कहिले हुन्छ कहिले हुँदैन, यही छोराछोरीमै लगानी हुन्छ, त्यही हो। उहाँहरूलाई के भन्न चाहन्छु भने जे होस् आत्मनिर्भर हुनु होइन। अब जे होस् हामी छोरी मान्छेले पनि जे होस् आँट्यो भने गर्न सकिन्छ होइन। आफ्नो सानो तिनो जस्तो सुकै भए पनि अर्को काम गर्नुभन्दा आफ्नै एउटा व्यवसाय गर्नुहोला, सानो तिनो, ठुलै त भन्दिनँ मैले पनि ठुलो त गरेको छुइनँ भन्न चाहन्छु। उहाँहरूलाई यति गर्नु सक्नुभयो भने आत्मनिर्भर गर्न सक्नुहुन्छ। आफ्नो परिवार, आफ्नो छोराछोरी, बालबच्चा सबै फ्यामिली सँग बसेर पनि खुसी दिन सक्नुहुन्छ, धेरै कुरा फाइदा हुन्छ। मैले पहिलाको त्यो दिन सम्झिँदा र अहिलेको दिन सम्झिँदा जे होस् अहिलेकै राम्रो लाग्छ मलाई। अब जे होस् पहिला अब अर्काको अन्डरमा गर्न पर्थ्यो होइन, महिना मर्थ्यो तलब लिनलाई होइन, त्यही पनि भनेको टाइममा पाइन्थेन हो कि होइन। अनि त्यो कारणले चाहिँ अब सानोतिनो भए पनि आफ्नै हातमा हुन्छ होइन, आफूले लिन पाइन्छ, कोहीसँग देऊ भन्नु पर्दैन होइन। व्यवसाय गरिसकेपछि अनि त्यसमै आत्मनिर्भर छु, खुसी छु। म त एकदम धेरै राम्रो जोस फिल गर्छु। अब अर्काको काम, अर्काको अन्डरमा काम गर्नु भन्दाखेरि जस्तो सुकै भए पनि सानो होस् या ठुलो होस्, अब आफ्नै व्यवसाय नै ठिक लाग्छ मलाई।
एकल प्रयासबाट थोरै लगानी र सानै क्षेत्रमा भए पनि सञ्चालन गरिएको यो व्यावसायिक तरकारी र फूल खेतीबाट आयार्जन गर्ने कृषक कल्पना भुजेल एक उदाहरणीय आत्मनिर्भर र स्वावलम्बी महिला बन्न सफल हुनुहुन्छ।